हाम्रो जिम्बु थकाली नेपाली रेस्टुरेन्टमा welcome छ। यस्तो चोबेर चाहिँ ओ my God, कसम चाहिँ दामी भेराइटी आउँदो रहेछ। म त सोचेँ भन्दा पनि धेरै राम्रो गाइस। यहाँ हाम्रो म्याम हुनुहुन्छ अनि यहाँनिर चाहिँ के के आइटम पाउँछ भनेर चाहिँ मैले थोरै खाएँ अनि उहाँले भनिदिनु हुनेछ यहाँनिर के के आइटम पाउँछ होला, जस्तै नेपाली।
यहाँ मोमो, चाउमिन, लाफिङ, किमा नुडल्स अनि झोल मोमो स्पेसल हो।
ओके, यहाँ विशेष पाउने भनेको चाहिँ
सेलरोटी पनि पाउँछ। किमा नुडल्स, स्पाइसी मोमो, झोल मोमो, नेपाली ढिँडो पनि पाउँछ।
ओके नेपाली ढेँडोहरू पनि पाउँछ यहाँनिर। सबै खानाको भेराइटीहरू नेपालमा पनि सबै पाउँछ होइन यहाँनिर दादा? ढेँडो सेडो सबै पाउँछ।
ढिँडो, थकाली सेटहरू सबै, मोमो, लाफिङ।
Okay, hello guys, welcome back to my new vlog Samitra 01 भ्लगमा तपाईँहरू सबैजनालाई मनमुटु हृदयबाट नै welcome छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चो छु, मेरो परिवारहरू पनि एकदम सन्चो सुविस्तै हुनुहुन्छ। कुवेतको हालचालै अवस्था, अहिलेको गतिविधि त्यसो त्यसै छ, राम्रै छ। सो आज चाहिँ यसो बाहिर निक्लिँदैछु टन्टलकपूर्वक घाममा, अकेला छु आज पनि। सो आज पनि यसो घुमिदिनुको लागि र एउटा महाबुलातिर नेपाली न्यू रेस्टुरेन्ट खोलेको मैले जानकारी पाइरहेको थिएँ, यसो घुमघाम छ आजको पनि। सो तपाईँहरू सबैजनाले माया गर्नुभएको लागि धेरै धेरै धन्यवाद। अझै पनि माया गरिदिनु होला मनमुटुबाट नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा, फेसबुक पेजमा, होइन टिकटकमा सबैमा जोडिराख्नु होला है, सबैजनाले फलो गरिदिनु होला। ल गाइस, म चाहिँ जिम्बु थकाली रेस्टुरेन्टतिर जाँदैछु अहिले। यहाँ महाबुलाको यो बङ्गाली मार्केट तिर खोलिएको नयाँ रेस्टुरेन्ट अरे, आज चाहिँ त्यहाँ भिजिट गरिदिउँ। यो अली हस्पिटल, जस्तै यो अली हस्पिटलदेखि ब्याक साइडमा रहेछ यो लोकेसन चाहिँ। यो अली हस्पिटलदेखि उँभो गयो भने चाहिँ कति नम्बर भने चाहिँ 1 नम्बर पर्दो रहेछ। यता चाहिँ सी साइड एरिया चाहिँ 4 पर्छ भनेदेखि यता यो पछाडिको एरिया चाहिँ यो चाहिँ 3 पर्दो रहेछ। यता पनि बङ्गाली मार्केट छ, यता चाहिँ 2 पर्छ होला सायद मेरो हिसाबमा। मैले सोधे अनुसार चाहिँ यतापट्टि चाहिँ यो अली हस्पिटल लाइन चाहिँ यो माथिल्लो लाइनमा चाहिँ भनौँ बस्ने यो ब्याक साइडमा देखाउँछ नि, मैले देखाएको अपोजिट साइडमा, मेरो क्यामेराको अपोजिट साइडतिर। र उँभोपट्टि चाहिँ जिम्बो रेस्टुरेन्ट नयाँ नेपाली रेस्टुरेन्ट खोलेको रहेछ, त्यहाँनिर म जाँदैछु अहिले चाहिँ। यतिखेर भने गएर हेरौँ यहाँनिर रहेछ भनेर भनौँ त। सो अगाडि जाँदैछु म है त। टन्डलकपूर्वक घाममा त्यो रेस्टुरेन्टमा म पस्छु होइन, कस्तो रहेछ के रहेछ त्यहाँनिर। लाफिङ खानु चाहिँ म जाँदैछु आज चाहिँ गाइस। लाफिङ हानिदिउँ नि त, बेस्ट हुन्छ नि सबैको लाफिङ। सो अलिफाको अबु अलिफा हस्पिटलको ब्याक साइड पछाडिबाट स्वाट्टै छिरेपछि यता रहेछ 141 स्ट्रेट चाहिँ यता अगाडि जानुपर्ने छ, जस्तै भित्रभित्र भनौँ न। त्यही भयो यार, खोज्दा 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 माखुली जस जाँदैछु। धेरै टाढो रहेछ यार भित्र, त्यो अलि हस्पिटलदेखि पनि धेरै भित्र छिर्नुपर्ने रहेछ क्या। 141 141 ब्लक नम्बर के अरे स्ट्रिट नम्बर खोज्नु चाहिँ भित्रै बस्नुपर्ने छ, धेरै भित्र। सोध्दै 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 यो एक्ज्याक्ट लोकेसनै मलाई मालुम भएन क्या। अब चाहिँ कन्सा लोकेसनमा आइपुगेँ म, थाहा पत्ता नै है गाइस यार, सोध्नै पर्ने हुन्छ यहाँ पनि अझै। 141 भन्यो यो स्ट्रिट चाहिँ कता हो कता। ल फाइनली आइपुगिसक्यो यार जिम्बु थकाली रेस्टुरेन्टमा। पस्यौँ है, यतैबाट रहेछ कि क्या। नमस्ते।
नमस्ते हजुर, नमस्ते।
एकदम आरामै। यो तपाईँले पनि हाल्नुभएको थियो है लोकेसन?
त्यही हजुर हजुर
एकदम गाह्रो भयो नि त नि सही लोकेसन नपाएर। म यस्तो रङ हानेको। यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ कताबाट आउनुपर्छ?
हजुर।
एक्ज्याक्ट लोकेसन चाहिँ कताबाट आउनुपर्छ? यो अली हस्पिटल छ नि, यो सिधै पर्छ है।
अली हस्पिटलबाट सिधा
ठोक्का म यस्तो घुमाइ भयो फेरि रङ रङ लोकेसन,
माथि अली हस्पिटल भयो, अली हस्पिटल सिधै अगाडि पश्चिमतिर।
यति रङ लोकेसन क्या मान्छेहरूले उता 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 उताबाट घुमाएर आयो। फाइनली आइपुग्यो। ल गाइस, अब यसो लाफिङ खाइदिउँ भनेर गर्नु भयो क्या लास्टै। हेर्नु न आम्मा यस्तो गर्नु हुन्छ।
बस्नु बस्नु, म बोल्नु।
धेरै खुसी लाग्यो है मलाई चाहिँ आउनु पाएँ। ल गाइस, फाइनली हामी आइपुग्यौँ। सो सोचेको भन्दा नि राम्रो राम्रो रहेछ क्या। सही लोकेसन थिएन, जस्ट अली हस्पिटलदेखि चाहिँ सिधा स्ट्रेट यता आउनुभयो भने चाहिँ यो साइडमा आउनु सक्नुहुँदो रहेछ। जस्तै स्ट्रेट नम्बर चाहिँ गलत भयो। म अहिलेसम्म फेरि ब्याक गएर त्यो के भन्छ लोकेसनलाई चाहिँ म सही तरिकाले हालिदिन्छु तपाईँहरूलाई। सो अहिले चाहिँ म धेरै घुमेर आउनु पऱ्यो।
यो नेपाली रेस्टुरेन्ट थियो, एकदम खुसी लाग्यो है। सो यहाँनिरको अब के के छ आइटमहरू हामी हेर्छौँ, let's see. Okay बस्नु न। ए यहाँनिर छ है लोकेसन। यस्तो गर्मी भयो है,
के काम?
यही हो मेन्यु है।
त्यही हो।
ओके हुन्छ, हामी एकछिन है हामी हेर्छौँ अनि म भन्छु नि।
हुन्छ हुन्छ।
सो गाइस फाइनली अब यहाँनिर लिनुपर्ने हुन्छ। पहिला चाहिँ रेस्ट गरौँ है, एकदमै धेरै यस्तो गर्मी भयो, खुसी लाग्यो फाइनली आइपुग्नु भयो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो ब्लक नम्बर 1 मा पर्छ है, यो ब्लक नम्बर स्ट्रिट नम्बर 41। यस्तो गर्मी भयो, म एकछिन रेस्ट गर्छु। सो तपाईँहरूलाई नि भन्छु है त। सो एउटा लाफिङ अनि एउटा चौ के अरे मोमो सुरुवात गर्ने लागिरहेको छु म। ओके यहाँ कहाँनिर रहेछ। सो मेनु चाहिँ यस्तो रहेछ है स्याम्पलबाट। हाई गाइस, त फाइनली लाफिङ आइपुगेको छ। सो तपाईँहरू सबैजनालाई welcome छ लाफिङ। भिडियो गरिदिनु न। ए सो लाफिङ आइपुगेको छ है यतिखेर चाहिँ। सबैजनालाई हाम्रो जिम्बू थकाली नेपाली रेस्टुरेन्टमा welcome छ। हेर्नुहोस् न भेराइटी यस्तो राम्रो छ है। नेपाली सेलरोटी लगभग मेबी धेरै हो, झन्डै 1 इयर्स भइसक्यो सेलरोटी नखाएको। सो आज नेपाली रेस्टुरेन्टमा यो पनि छ। धेरै धेरै धन्यवाद यहाँको हाम्रो मित्रहरूलाई। सो लाफिङ, अब म लाफिङबाट स्टार्ट गर्छु। खाउँ है वान पिस कस्तो हुँदो रहेछ फर्स्ट टाइम है त गाइस। यस्तो मिठो छ। ओके एउटा मोमो ट्राई गर्छु गाइस, बेस्ट छ। गुड, thank you. Guys यस्तो मिठो छ है लाफिङ। My God, झनै लड ल यस्तो चोबेर चाहिँ नाइस, भेरी नाइस, भेरी नाइस। यस्तो मिठो छ है अचार पनि। सो सेलरोटी गाइस यस्तो मिठो, रियल्ली नाइस छ गाइस, साँच्ची भनेको यति मिठो छैन। लाफिङ चाहिँ फाइनली सक्न आँटेँ, सेलरोटी छ अझै। सो नाइस, भेरी नाइस, यति टेस्ट लाग्यो मलाई, यस्तो मिठो लाग्यो मलाई। आयो रमो पमो पनि टक्क मिसाएर दिँदो रहेछ कि यो लाफिङमा चाहिँ। That's nice, very I feel that same Nepal like. So अन्तिम, अब अन्तिम गाछ छ, मेबी 6 पिसेस थियो है यहाँनिर लाफिङ चाहिँ है, यही हो लाफिङ भनेको। धेरै इच्छा थियो लाफिङ गर्ने, सो नाइस पुरा भएछ। Thank you so much. खाए ल खाए ल भन्दै त्यस्तो कि त्यो मिठो लाग्छ, त्यो मिठो लाग्नु, मोमो पनि मिठो, सबै भेराइटी पाउँदैछ होइन। यहाँ हाम्रो म्याम हुनुहुन्छ अनि यहाँनिर चाहिँ के के आइटम पाउँछ भनेर चाहिँ मैले थोरै खाएँ अनि उहाँले भनिदिनु हुनेछ यहाँनिर के के आइटम पाउँछ होला, जस्तै नेपाली।
यहाँ मोमो, चाउमिन, लाफिङ, किमा नुडल्स अनि झोल मोमो स्पेसल हो।
ओके, यहाँ विशेष पाउने भनेको चाहिँ
सेलरोटी पनि पाउँछ। किमा नुडल्स, स्पाइसी मोमो, झोल मोमो, नेपाली ढिँडो पनि पाउँछ, चिकन थाली सबै पाउँछ।
ओके नेपाली ढिँडोहरू पनि पाउँछ यहाँनिर। नेपाली मतलब सबै पाउँछ, सबै पाउँछ। ओके
नेपाली टेस्टमा पाउँछ, सबै नेपाली टेस्टमा पाउँछ।
ओके, अझै मजाले लोकेसन बताइदिनु सक्नुहुन्छ यहाँको, यहाँ आउँदै गर्नेहरूलाई?
लोकेसन चाहिँ अहिले हस्पिटलदेखि सिधै भन्दा पनि हजुर हजुर 141।
पछाडि सिधै आउनु पऱ्यो है, ब्लक नम्बर 1 स्टेट नम्बर 141 पर्छ। यहाँनिर आउन सक्नुहुन्छ सबैजनालाई। र हाम्रो सब्सक्राइबरलाई के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, एकचोटि टेस्ट गरिदिनु होला, आइदिनु होला, एकचोटि टेस्ट गरिदिनु होला।
मेरो सब्सक्राइबर ओके, एकदमै सबैजनालाई welcome छ भन्न चाहनुहुन्छ है।
हजुर
Thank you so much. एकदमै मुस्कान राम्रो हुँदो रहेछ, सर्भिस एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हुन्छ।
सो अब यति खाएपछि अब खाना पनि म प्ले गर्दैछु। Thank you so much है तपाईँलाई। ओके गाइस, ल हामी आज यहाँनिर कुवेतको धेरै नै है राम्रो ठाउँमा र एकदमै मिठो खाना पाउने ठाउँमा आएको छौँ। अरू ठाउँमा पनि हामीले धेरै ठाउँ नै नेपाली रेस्टुरेन्ट हामीले गइसकेको छौँ, तर यहाँनिर चाहिँ एकदम बेस्ट लाग्यो मलाई। किनभनेदेखि चाहिँ यहाँको चाहिँ धेरै लाफिङहरूदेखि लिएर धेरै भेराइटी आइटमहरू मैले देखेअनुसार 150सम्मको चाहिँ आइटमहरू मेबी त्यहाँबाट उता पनि हुनसक्छ अझै धेरै है त्यो आइटमहरू त्यो स्पेसल यहाँको। र विशेष चाहिँ लाफिङ है धेरै चल्ने भनेको र नेपाली जति पनि खानाहरू छ। अनि यहाँनिर भेराइटी दामी दामी खानाहरू पनि अझै छ, यहाँ सबै खान सकिँदैन तर पनि होइन तपाईँहरू आएर यहाँनिर धेरै भिजिट गर्न सक्नुहुन्छ। सो त्यही भन्न चाहन्छु है। अब नेपाली खाना एकचोटि ट्राई गरिदिउँ है त गाइज। ओ my God, कसम चाहिँ दामी भेराइटी आउँदो रहेछ। म त सोचेँ भन्दा पनि धेरै राम्रो गाइस नि त। के हो यो, आमामा घिउ पनि आउँदो रहेछ यार। सो धेरै म चाहिँ खुसी लाग्यो क्या। आम्मा यत्रो त अब खानु सकिन्छ कि सकिँदैन, अघि पनि खाइसकेको छ। म्यामले यहाँनिर घिउ ल्याइदिँदै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ हप्तामा एकचोटि आयो भने चाहिँ दह्रो मोटाउने रहेछ गाइज, साँच्ची फाइनली भनिदिएको होइन। ल गाइज खाएँ ल म चाहिँ यस्तो छ, के के खानु यस्तो बाफ्रे खाइन सकिने रहेछ गाइज। अब विश्राम गर्दै खानुपर्छ। यो खाँदै गर्दा चाहिँ म प्रवीण दाई र सञ्जय दाईलाई सम्झिन्छु। दादाहरू हुनु भने चाहिँ एउटा पनि बस्थेन सायद है। मिस you so much सबैजनालाई, हाम्रो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीलाई। ल फ्यामिली म खाएँ ल खाना। ल सुरु गर्नुपर्ने हुन्छ खाना है गाइज। ठिक छ, दाल चाखौँ, भेजिटेबल चाखौँ, ठिक छ, करेला चाखौँ, लु ठिक छ, सब ओके छ, करेला ठिक छ। अनि भटमासको अचार आम्मामा, नेपालको same to A to Z त्यस्तो छ, नसकिने छ खाएर, मिठो छ, सबै मिठो छ। गाइस अब चाहिँ फाइनली यहाँबाट निक्लेर जानुपर्ने हुन्छ। म चाहिँ ल हामी जान्छौँ त। दादा आउनु पाए पनि धेरै खुसी लाग्यो। अलिकति मजाले भनिदिनु न यहाँ कति बजीदेखि ओपन हुन्छ अनि कति बजीसम्म हुन्छ दादा, मजाले भनिदिनु न है।
भनिदिनु बिहान 9 बजीदेखि
बिहान बिहान नेपालीमा भन्न,
अनि कहाँ हिँड्ने भन्छ नेपाली त
हजुर भनिदिनु न।
बिहान 9 बजीदेखि राति 12:30 बजी।
12:30 बजीसम्म हुन्छ है। यहाँनिर आउने लोकेसन चाहिँ अबु अलिफा अली हस्पिटलदेखि सिधै आउँदा भयो।
ब्लक 1।
अहिले हस्पिटलदेखि पश्चिम।
ओके, सबै खानाको भेराइटीहरू नेपालमा पनि सबै पाउँछ होइन यहाँनिर दादा? ढेँडो सेडो सबै पाउँछ।
ढिँडो थकाली सेटहरू सबै मोमो लाफिङ।
ओके, धेरै धेरै धन्यवाद दादा है आउनु भयो। र अझै मजाले नयाँ आइटमहरू हालिदिँदै गर्नु होला, टिकटकतिर पनि हामी फलो गर्नेछौँ है त।
हस् हस् हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद भाइ। हुन्छ हामी गयौँ ल। सो गाइस अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ र हामी अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई अलिकति लोकेसन म दिँदै दिँदै यहाँको अगाडिको लोकेसन दिँदै दिँदै म जान चाहन्छु। यतिखेर भनेदेखि यो जुन चाहिँ मार्केट म देखाउँछु, जिम्बा, यो माथि देख्नु गरेको चाहिँ जिम्बा थकाली नेपाली रेस्टुरेन्ट छ नि त।
सो तपाईँहरूले देखिहाल्नु भयो। यो रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सिधै यो यता चाहिँ अलि हस्पिटल पर्छ, अनि यो चाहिँ ब्लक नम्बर 1 र स्टेट नम्बर चाहिँ 141 पर्छ। आइयो गाइस है, यस्तो मजाले खाइयो, लाफिङ खाइयो। नेपाली रेस्टुरेन्ट यो चाहिँ बेस्ट नै लाग्यो यहाँको मलाई है। सो म जाँदै गरेको चाहिँ अलि हस्पिटलतिर हो। अगाडि म सरासर जाँदै गरेको चाहिँ यो अगाडिको चाहिँ अलि हस्पिटलतिरको लाइन हो नि त यो चाहिँ। अगाडितिर जाँदै गरेको चाहिँ अलि हस्पिटलदेखि सिधै पछाडिपट्टि ठ्याक्कै कता भन्नु, उता फर्केको चाहिँ के भन्नु, हाइवेदेखि चाहिँ राइट साइड चेपबाट छिर्नुभयो भने चाहिँ यो लाइनमा आइपुग्नुहुन्छ है तपाईँहरू। तपाईँहरू सबैजनाको पनि इच्छा होला है, लाफिङ खाने, ढेँडो खाने, यहाँ पनि आएर टेस्ट गरिदिनु होला। उहाँहरूले पनि सोध्नु भएन मेरो के छ भनेर होइन, मेरो युट्युब च्यानल पनि सोध्नु भएन, मैले पनि भनेन, उहाँहरूको पनि सायद मैले फलो पनि गरेको छैन होला। सो गर्ने नै छु मैले चाहिँ, त्यो चाहिँ भिडियो चाहिँ डाउनलोड गरेर उयोमा राखेको थिएँ पनि होला। अलि हस्पिटल भयो, अलि हस्पिटलदेखि सट्टै सिधै आएर चाहिँ यहाँ अलिकति परतिरबाट यो देखिँदै गरेको उयोबाट चाहिँ हरियो त्यो छ नि, हरियोबाट चाहिँ भित्र छिर्नुपर्ने छ। हामी समित राई भ्लगमा सबै जोडिनु हुने सबैजनालाई thank you so much, love you so much है। तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। र नयाँ नयाँ यस्तो अपडेट खोल्ने नै छौँ। यहाँको चाहिँ जानकारी पाएअनुसार चाहिँ है भर्खर 15-20 दिन मात्रै हुँदो रहेछ खोल्दै गरेको यहाँनिर माबुलामा। र माबुला भनेको चाहिँ एकदम चलेको, नाम पनि चलेको हो यहाँनिर कुवेतको। सो कुवेतमा हुनुहुने सबैजनालाई यो नयाँ अपडेट पनि भयो, नयाँ जानकारी पनि भयो भन्दै अब भिडियोलाई म यस्तै यस्तै गरेर इन्ड गर्न चाहन्छु जस्तो लाग्छ मलाई है। आजको मेरो टार्गेट सक्सेस भयो, किनभने म चाहिँ यहाँनिर ब्लक नम्बर 1 र जिम्बा थकाली नेपाली रेस्टुरेन्टमा आउने मन थियो, म आउन पाएँ, सफल भयो मेरो है। तपाईँहरू 2-3 केडी ल्यायो भने मजाले खानु सक्नुहुन्छ। 2-3 केडीको है प्राइसहरू मैले एक्ज्याक्ट प्राइस चाहिँ भनिनँ रहेछु। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले लाफिङ चाहिँ 1 केडीमा पाउनु सक्नुहुन्छ। 1 केडीमा 6 पिस हुन्छ है, एकदम मिठो तर दामी लाग्यो। र खाना पनि त्यही हो, अरू रेस्टुरेन्टमा जस्तै हुँदो रहेछ यहाँनिर खाना चाहिँ लगभग 1 केडी 250 होइन। र थुक्पाहरू पनि अलिकति त्यस्तै थियो, 1 केडी 250, 1 केडी 50 त्यस्तै त्यस्तै थियो। त्यो सस्तै रहेछ अरूमा जस्तै, तर राम्रो क्या हो, सर्भिसहरू राम्रो, धेरै मजाले बोल्नुहुने दादाहरू पनि धेरै मजाले चाहिँ सर्भिस गर्नुहुने उहाँ त्यहाँनिर रहँदै गरेको हाम्रो म्याडमले पनि। सो त्यस्तै छ, त्यस्तै थियो, एकदमै खुसी लाग्यो।